यस्तो भयो क्या सर?
यस्तो बचाउँछ नि त नि।
हो सर, हेलमेट मैले फेरि जहिले क्लिप लगाएर हिँड्छु नि त म। यो गाडी उता आयो, ठ्याक्कै रोक्यो होइन, मैले रोक्यो, अनि मलाई सिधै दियो क्या, अनि म सिधै उहाँ कहाँ उहाँ पुगेँ म।
धन्न मान्छेले के भन्यो?
उकुस मुकुस भयो। उसले रोक्यो, अनि मैले रोकेँ, यसले आज दियो क्या मलाई हामी दुईजनालाई। अनि म चाहिँ यस्तो गरेँ चाहिँ
बाँच्ने दिन हो नि त यो, यत्रो डेन्जर।
गाडीको चाबी।
यसले हान्यो।
उयो ट्र्याक्टर उयो घिसेको त।
Welcome guys, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यता घुम्नु जान आँटेछौँ, कहाँ गएको चाहिँ म वहीँ गएर देखाउँछु। सो किप अन वाचिङ। हामी गाडीमा बसिसकेको छौँ, अब कहाँ जाने भनेर चाहिँ म हजुरहरूलाई वहीँ गएर देखाउनेछु। सो हेर्दै गर्नुहोला, आजको हाम्रो भिडियो एकदम राम्रो हुनेछ। हामी चाहिँ अहिले हिले बजारदेखि तलतिर लागिसकेको छौँ। अब यो बाटो चाहिँ धरान धनकुटा हाइवे हो। अहिले चाहिँ यहाँ पानी परेर चाहिँ वातावरण एकदम राम्रो देखिरहेको छ। यहाँनिर निगाले भन्ने ठाउँमा चाहिँ एक्सिडेन्ट भइरहेको रहेछ। It's so bad news. यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्र्याक्टरले चाहिँ बाइकलाई चाहिँ हानिदिएको रहेछ। त्यसकारण चाहिँ बाइक चाहिँ यो बसभित्र चाहिँ पसेको रहेछ।
Oh my God.
होइन, खोइ त मान्छे।
अनि बाँच्ने दिन हो नि त यो, यत्रो डेन्जर।
गाडीको चाबी।
यसले हानेको क्या, मैले रोकेको नि, यसले हानेको।
उयो ट्र्याक्टर उयो घिसेको त उ ठाउँमा यो अगाडिको चटाहरू यहाँ।
रोक्यो, अनि मैले रोकेँ, यसले आज दियो क्या मलाई हामी दुईजनालाई। अनि म चाहिँ यस्तो गरेँ चाहिँ यसो छिरेँ क्या भित्र। कहाँ लगेर मैले सिधै हानेको म हेलमेट हेर्नु नि, उहाँ पुगेको थिएँ म। अनि म त्यहाँ हेलमेट खोलेर अनि निस्केको पछाडि।
यो पछाडिको ट्र्याक्टरको मान्छेले त आएर डाइरेक्ट दिएको क्या ड्याममै, झन्डै मरेको।
म कहाँ गएर हेर्नु त, मेरो दिन कहाँ गएर निस्केको हेर्नु त म। अनि उकुस मुकुस हातबाट हेलमेट खोलेर अनि यस्तो भयो। हामी रोकिरहेको थियो क्या सिधै, अनि भान्जी भ्वाप्पै गरेर म स्वाट्टै छिरेँ भित्र।
एक्सिडेन्ट भएको प्लेसमा चाहिँ अहिले ट्राफिक पुलिसहरू पनि आइसक्नु भएको छ। उहाँहरूले चाहिँ अब इन्भेस्टिगेसन गरिरहनु भएको छ कसको गल्ती हो भनेर। सो अब हामी घुम्नु हिँडेको मान्छे अब बाटोमा यस्तो देख्नु पर्यो, साह्रै नरमाइलो लाग्यो। तर यहाँको मान्छेहरूलाई चाहिँ केही पनि भएको छैन, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
यस्तो भयो क्या सर?
यस्तो बचाउँछ नि त नि।
हो सर, हेलमेट मैले फेरि जहिले क्लिप लगाएर हिँड्छु नि त म। यो गाडी उता आयो, ठ्याक्कै रोक्यो होइन, मैले रोक्यो, अनि मलाई सिधै दियो क्या, अनि म सिधै उहाँ कहाँ उहाँ पुगेँ म। अनि हेलमेट उकुस मुकुस भयो नि त, हेलमेट खरे सर आएको।
धन्न मान्छेले के भन्यो?
भान्जी चाहिँ, मेरो भान्जी चाहिँ यहीँ लड्यो, भान्जी चाहिँ यहीँ लड्यो, म चाहिँ उहाँ छिराएँ क्या यसले दिएर।
आफ्टर इन्भेस्टिगेसन यहाँ चाहिँ जामहरू चाहिँ खुलिसकेको छ। मैले चाहिँ यो एक्सिडेन्टमा चाहिँ जुन चाहिँ भिक्टिम हुनुहुन्छ उहाँको चाहिँ ड्रेसिङहरू गर्दै, उहाँलाई चाहिँ चोटपटकहरू लागेको थियो त्यसलाई चाहिँ क्लिनिङ गर्दै। म चाहिँ नेपालको रजिस्टर नर्स पनि हो नि त। सो मलाई यस्तो अप्ठ्यारो गाह्रो सिचुएसनमा चाहिँ अब हेल्प गर्नु पाउँदा चाहिँ अलिकति खुसी लाग्यो। सो त्यही हो।